भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला।
Hey guys, welcome back to Techno KD. टेक्नोकेडीमा तपाईहरुलाई स्वागत छ। आज म तपाईलाई सिकाउँछु अनलाइन सपिङ साइटहरूबाट कसरी सामानहरू किन्ने र त्यो सामानहरू कसरी अर्डर गरेर घरमा मगाउने भनेर। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरु मेरो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि भएको यो सब्स्क्राइब बटनमा क्लिक गरेर तपाईहरु मेरो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। नेपालकै फेमस अनलाइन सपिङ स्टोर जुन क्यामु छ त्यहाँबाट कसरी तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ र त्यहाँबाट अर्डर गरेर सामानहरू कसरी घरमा मगाउन सक्नुहुन्छ, आज म त्यही तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको एप्लिकेसन हुन्छ क्यामुको, तपाईहरु प्ले स्टोरमा गएर त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। अब म तपाईलाई सिकाउँछु यहाँबाट कसरी त्यो गर्ने। जस्तै मलाई एउटा कुनै सामान चाहिएको छ, म तपाईलाई त्यो सामान किनेर पनि देखाउँछु, त्यो सामान कसरी किन्ने भनेर त्यो पनि म तपाईलाई यहाँनिर देखाउँछु। क्यामुको एप्लिकेसन खोल्नुहोस् अनि त्यहाँनिर एउटा माथि सर्च बार हुन्छ, यहाँ तपाईलाई के चाहिएको छ तपाईहरु यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै मलाई एउटा मोबाइल स्ट्यान्ड चाहिएको छ, म यहाँ सर्च गर्छु के मोबाइल स्ट्यान्ड। म तपाईहरुलाई यहाँनिर त्यो मोबाइल स्ट्यान्ड किनेर देखाउँछु अनि सबै थोक यसमा म तपाईहरुलाई डिटेलमा यहाँ बताउन गइरहेको छु, तपाईहरु हेर्दै जानुहोला। सर्च गरेँ मैले मोबाइल स्ट्यान्ड। अब यहाँनिर मेरो यति रिजल्ट आयो, 169वटा रिजल्ट आयो। अब यसमा म खोज्छु, जस्तै मलाई यस्तो मोबाइल स्ट्यान्ड चाहिएको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा देखाइरहेको छु कालो कलरको लेजी स्ट्यान्ड मोबाइल होल्डर। यसको दाम रहेको छ तपाईलाई 399। अनि यो हेर्न सक्नुहुन्छ यसमा 4.3 स्टार छ। जति बढी स्टार त्यति नै राम्रो हुन्छ, किनभने यो स्टारहरू कसले दिन्छ, जुन मान्छेले यो सामान किनेको हुन्छ अनि तिनीहरूले नै यो सामान राम्रो लाग्यो भने यिनी यो सामानमा आफ्नो स्टार रेटिङहरू दिने गर्दछ। जस्तै यसले 4.3 स्टार पाएको छ, तर यो सामान अलिक महँगो छ 399। म योभन्दा पनि सस्तो खोज्छु र त्यो पनि धेरै कम मूल्यमा। जस्तै मैले यहाँ एउटा हेरेँ, फेरि एउटा यहाँ पनि छ 189 को, तर यसमा पनि अलिकति पैसा बढी नै लाग्यो। योभन्दा पनि म कम्ती यहाँ खोज्न गइरहेको छु 100 या अलिकति त्योभन्दा माथि रेन्जको एउटा कुनै मोबाइल होल्डर। सिम्पली यहाँ खोज्नुहोस्, जुन राम्रो लाग्छ त्यो छान्नुहोस्। जस्तै यहाँनिर खुलिरहेछ, यहाँनिर यहाँ दुईवटा हेर्न सक्नुहुन्छ, एउटा 125 छ अनि दुइटै 125 छ, तर यसमा अलिकति कलरको डिफ्रेन्ट छ। त्यहाँ माथि पनि हेर्न सक्नुहुन्छ एउटा 135 छ, तर त्यसको रेटिङ छ 3.5। अनि एउटा त्यसको जस्ट मुनि एउटा ग्रिन लेजी स्ट्यान्ड छ, त्यसको स्टार पनि राम्रो छ, 4 रेटिङमा 4 पाएको छ अनि यसको मूल्य रहेको छ 125 रुपियाँ। अरू पनि म हेरिहाल्छु, योभन्दा पनि सस्तो राम्रो क्वालिटीको छ कि छैन, अहिले मोबाइल मात्रै छ। जस्तै मलाई यो सामान किन्नु छ, यो सामान किन्नु छ भने यो सामानमा म क्लिक गर्छु। 125 रुपियाँ, रेटिङ 4 छ। अनि यहाँनिर तपाईँहरू यो प्रोडक्टको डिटेलहरू पढ्न सक्नुहुन्छ, कसैले केही त्यो छ भने यहाँनिर तपाईँहरू पढ्न सक्नुहुन्छ। यसको स्टार राम्रो पनि छ, 4 रेटिङ पाएको छ अनि मूल्य पनि ठिकठिकै छ 125 रुपियाँ। अब यसलाई अर्डर गर्नको लागि तपाईँहरूले यहाँनिर मुनि हेर्न सक्नुहुन्छ एउटा कार्डको अप्सन छ, कार्डको एड टु कार्ड भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँ कोनामा हेर्न सक्नुहुन्छ एउटा सपिङ त्यो 1 भनेर एउटा त्यो देखाइरहेको छ। यहाँ सिम्पली गएर यहाँ क्लिक गर्नुहोस्, यहाँनिर हामीलाई देखायो। अब यहाँ हामीलाई कतिवटा चाहिन्छ त्यहाँबाट तपाईँहरू क्वान्टिटी चुज गर्नु सक्नुहुन्छ। जस्तै मलाई एउटा मात्रै चाहियो, यहाँनिर म एउटा क्लिक गरिदिएँ अनि प्रोसेस टु चेकआउटमा मुनि एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हाम्रो फर्स्ट स्टेप पुरा गर्ने, यसको सपिङको फर्स्ट स्टेप तपाईँहरू यहाँबाट पुरा गर्नुहोस्। अब जस्तै यहाँ तपाईँहरूलाई के भन्दैछ, यहाँनिर एउटा जस्तै यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ मैले एड्रेसहरू क्रिएट गरेको छु। यो सामान कहाँनिर अर्डर गर्ने त्यस्तो एउटा यहाँनिर एड्रेस क्रिएट गर्नुपर्छ। यो मैले यहाँनिर क्रिएट गरेको छु, मैले यहाँ 3वटा एड्रेस क्रिएट गरेको छु। यहाँनिर एउटा एड अ न्यू एड्रेस भन्ने अप्सन छ, त्यहाँनिर क्लिक गरेर तपाईँहरू एउटा एड्रेस क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा नयाँ एड्रेस क्रिएट गरेर देखाउँछु। सिम्पली यो एड्रेस क्रिएट गर्दाखेरि तपाईँलाई यहाँ जे जे माग्छ तपाईँले सिम्पली यहाँ हाल्दै गर्नुहोस्, केही त्यस्तो गाह्रो पनि छैन। यहाँ एउटा सिम्पली आफ्नो नम्बर हाल्नुहोस् अनि यहाँबाट सेभ एड्रेसमा सेभ गरिदिनुहोस्। नम्बर किन हाल्नुपर्छ भने किनभने नम्बरमा हामीलाई मेसेज आउँछ अनि प्लस अर्डर कन्फर्म गर्नको लागि यही नम्बरमा हामीलाई फोन पनि आउँछ। अनि सेभ एड्रेसमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा मैले एड्रेस मेरोमा 3वटा पहिलेदेखि एड्रेस क्रिएट गरेको थिएँ अनि यहाँ मैले एउटा एड्रेस फेरि क्रिएट गरेँ, इकबाल हुसेनको नामबाट मैले एउटा यहाँ एड्रेस क्रिएट गरेँ। जस्ट सेम तपाईँ त्यही एड्रेसमा क्लिक गरेर यो एड्रेसमा मलाई सामान चाहियो भनेर यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँ मैले क्लिक गरिदिइसकेँ। अनि यहाँनिर मेरो सबै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सामानको दाम हो 125 रुपियाँ अनि हामीलाई सिपिङ कस्ट लाग्छ 120 रुपियाँ। सिपिङ कस्ट 120 रुपियाँ हो। अनि 5 दिनभित्र हामीलाई यो डेलिभरी गरिदिन्छ। सिम्पली गएर तपाईँहरू नेक्स्ट स्टेपमा क्लिक गरिदिनुहोस्। अब हामीहरू अर्को स्टेपमा पुगिसके। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ स्टेप 2मा यहाँनिर एउटा मुनि एउटा I agree with term of सर्भिसमा गएर यहाँ क्लिक गरिदिनुहोस् अनि कन्फर्म अर्डरमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पर्चेस सक्सेस भनेर यहाँनिर देखायो, यानि हाम्रो जुन हामीले अर्डर गरेको थिए त्यो अर्डर भइसक्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई ट्यामुबाट एउटा मेसेज पनि आउँछ, कुनै कुनै बेला त्यो मेसेज छिटै आइहाल्छ, कुनै कुनै बेला अलिक टाइम पनि लिने गर्दछ। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह वा सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने म यो च्यानलमा प्राय टेक्नोलोजी सम्बन्धी नेपालमा युजफुल हुने टेक्नोलोजी सम्बन्धी म भिडियोहरू हालि नै रहन्छु, अनबक्सिङहरू गरि नै रहन्छु। त्यही भएर तपाईँहरूलाई यसले एकदमै बेनिफिट मिल्नेछ आशा गर्छु म। आजको लागि यति नै, अरू दिन कुनै नयाँ टपिक लिएर फेरि पनि आउने गर्दछु। जय नेपाल।